स्वागत छ आजको यो मेरो भ्लगमा।
माथि हो।
त्यति भेजिटेसन छैन।
र हामी चाहिँ अभियान साहित्य समितिको आज यसरी गोष्ठी गर्न डाँडामा गइरहेको छौँ।
होइन, हामी सबजना गएर भ्लग बनाउँदा हुन्छ नि।
हेर्दै जानु ल। यहाँ हुन्छ आदरणीय विष्णु दाजु, यहाँ हुन्छ निलकमल भाइ,
म यहाँ फेरि लाइभ गर्नु पऱ्यो।
यहाँ हुनुहुन्छ हाम्रो जीविका अश्रु दिदी, र यहाँ पनि उहाँ लट्ठी टेकेर हिँडिरहेको छ।
हजुर, हेलो।
यहाँ हुन्छ हाम्रो नियम बुहारी तलमा अर्जुन भाइको श्रीमती, र यहाँ यसरी निकै हिँडेर निकै घटिसकेको छ। यहाँ अर्जुन यावा हुनुहुन्छ।
हामी सबैजना अब रमितेको ट्रिप क्यान्सल गरेर बलिमानमै हाम्रो सानो गोष्ठी यो सालको
होइन, रमिते नै पुग्छ होला सुडेन।
आज तपाईँलाई त फुलन देवी जस्तो देखिरहेको छु।
गर्नेवाला छौँ। फुलन देवी नै हो म, अभियान साहित्य समितिको फुलन देवी।
पावरसम्म आइपुग्दा चाहिँ बोलेरोले साथ दिएको थियो।
यहाँदेखि
यहाँदेखि चाहिँ बोलेरोले साथ छोडेपछि हामी यहाँ सबैजना हिँडेर जाँदैछौँ। ट्रेकिङ बाटो अर्ग्यानिक छ।
कसैले सोधे बलिमान डाँडामा छ भन्दिनु, कसैले सोधे बलिमान डाँडामा छ भन्दिनु, बलिमान डाँडादेखि पारी गान्तोक सहर हेर्दैछ भन्दिनु।
जाने कहाँ जाने, मलाई पनि बहुत मन थियो काठमाडौँ घुम्न नि।
सबैले साथ छोडे पनि यो छायाले चाहिँ साथ नछोड्दो रहेछ है। जहाँ जान्छु यो छाया जहिले मसँगै हुन्छ। ठाउँ खोज्दै हिँड्दैछौँ है रमिते डाँडामा। अघि उकालो गएको फेरि ओह्रालो झर्दैछ।
गन्छ होला।
त्यो खेतको मुनिपट्टि
अँ, खेतको मुनि।
त्यहाँ चढ्नै सक्दैनौँ हामी।
छ त, अलिक यस्तो तेर्सो खालको छ त, ढल्केको छ त्यो।
राजीव दिदी त्यहाँबाट फोटो खिचिदिनुहोस्।
भगवान्
दाम्मै रहेछ।
वाइ वाइ चाहिँ नखोलौँ है बियो।
यो चाहिँ तातो पानी हो कि के हो यो?
झालमुरीमा नहाल्नु
जिम्बाहरू मनपर्ने, जिम्बा पनि छ, चिप्सहरू छ।
यो चाहिँ होममेड हो नि, होममेडहरू चाहिँ राम्रो नि।
ए
बरु चिया चाहिँ
मेटाउनु भन्नुभएको
हरियो होइन,
त्यो झालमुरी चाहिँ कसरी भएछ?
भोटे मुरे अरे यो चाहिँ भोटे मुरे।
हरियो खुर्सानी चाहिँ छ कि
म त राई मुरे मात्रै खाने बानी छ को।
हालेको छैन,
त्यसको नाममा हालेको छ नि हरियो खुर्सानी।
नुन मुरी राखौँ न त हामी।
नुन मुरी चाहिँ होला
मिठो रहेछ भाइ
मुरमुरी
दामी हुन्छ, मजा हुन्छ।
त्यति मात्रै हाल्छु त्यहाँ चाहिँ।
भोटे मुरे।
मैले बनाएको।
के थियो?
यो त
दाजुलाई।
बलुवामा
घाम लागेन भने चाहिँ राम्रो फुल्दैन यो।
यो चाहिँ मलाई चाहिँ यो मनपर्ने हो धेरै।
है, रातो गुराँस नै हुन्छ भन्ने छैन, गुलाब नै फुल्छ भन्ने पनि छैन, मायाकै प्रतीक बन्छ भन्ने पनि होइन।
मेरो त कविता पनि त छैन।
रातो रङ्गीन फुलेर पनि माया नपाएको लालुपाते हुन सक्छ।
रातो
दुखाइहरूको पराकाष्ठ नागेपछि जुलुस भइदिएको हुन सक्छ।
अहिले भन्छु।
चट्ट काटिएपछि पीडा बनेको हुन सक्छ। हो, रातो माया हुन सक्छ, घृणा पनि हुन सक्छ, प्रेम हुन सक्छ, क्रान्ति पनि हुन सक्छ।
दामी रहेछ है, तर कविता चाहिँ कस्तो राम्रो छ, मैले पढेको थिएँ।
फरक फरक अवस्था र परिस्थितिको हुन सक्छ रातो। धन्यवाद।
के भन्नुभयो?
त्यो चाहिँ अलिकति आना छ नि त।
रातो मेरो श्रीमतीले लगाएको लुगा पनि हुन सक्छ
मेरो श्रीमतीको टी सर्ट पनि हुनसक्छ, मेरो
हुनसक्छ,
भनेको चाहिँ अझै मजा आउँथ्यो अरे।
श्रीमतीको टी सर्ट पनि हुनसक्छ।
हुनसक्छ भनिराखे।
म अलपत्रे सडक हुँ, म अलकत्रे सडक बन्न चाहन्छु। म अलपत्रे सडक हुँ, म अलकत्रे सडक बन्न चाहन्छु।
कत्रे सडक बन्न चाहन्छु।
संसारका 100% मानिसहरू अनुहारमा कालो पोतिन्छ भनेर डराउँछन्। संसारका 100% मानिसहरू अनुहारमा कालो पोतिन्छ भनेर डराउँछन्, तर म मेरो अनुहारमा कालो पोत्न चाहन्छु। मेरो शरीरमा कालो लागेको कालो रङकोले कसैको अनुहारको रङ बदलिन्छ भने म अलकत्रे सडक बन्न चाहन्छु। मेरा गालामा ढुङ्गाका मसिना दानाहरू लटरम्मै ओछ्याएको बेला सायद मलाई पीडा हुन्छ होला। मेरा गालामा ढुङ्गाका मसिना दानाहरू लटरम्मै ओछ्याएको बेला सायद मलाई पीडा हुन्छ होला, तर मलाई परेको पीडाले अरू कसैको पीडालाई दुख्न कम गर्छ भने म अलकत्रे सडक बन्न तयार छु। मेरो शरीरमाथि 1000 किलोको फलाम कुदाउँदा जुन मेरो शरीरले पीडा भोग्छ, मेरो शरीरमाथि 1000 किलोको फलाम कुदाउँदा जुन मेरो शरीरले पीडा भोग्छ, यदि मैले भोगेको पीडाले एउटा बिरामीले चिल्लो सडकमा हिँड्न पाउँदा उसको पीडा कम हुन्छ भने म अलकत्रे सडक बन्न तयार छु। तातो अलकत्राको लेदो मेरो शरीरमा खनाउँदा जलेको मेरो शरीर, मेरो अनुहार कालो भएपछि ती जलेको मनहरूलाई बाटो हिँड्दा शीतल हुन्छ भने म तयार छु अलकत्रे सडक बन्न। वर्षौँदेखि पोल्दै आएको पैताला, काँडाले घोचेको कुर्कुजा, सडकको धुलोले फुटेका कुर्कुजाका रेखाहरू, सम्झनाले घरिघरि चस्स चस्स घोच्ने मस्तिष्क, वज्रले प्रहार गरेको पीडाभन्दा सडकमा हिँड्ने मानिसहरूको उज्यालो मुहार देख्न पाऊँ। फुटेका कुर्कुजाका दुखेका पैतालाले सहारा पाउन्, वर्षौँदेखि देखेका सपना पुरा हुन्, बिरामीले बाटोमै प्राण त्याग्न नपरोस्। त्यसैले त म अलपत्रे सडकदेखि अलकत्रे सडक बन्न चाहन्छु। धन्यवाद।
मिठो मिठो।
1992 दोस्रो भाग। समीर प्रधान। समीर मङ्गन बजारमै भएको एउटा निजी पाठशालामा शिक्षक रहेछ भनेर अरूबाट पत्ता लाग्यो। मैले उसको नाम बाहेक अरू कुनै पनि कुरा उसलाई कहिले पनि सोधिनँ। बिस्तारै हामी माझ मित्रताको साइनो बाँधियो। उसले तर मलाई मेरो नाम के हो भनेर प्रश्न गरेन। तर म को हुँ, म के हुँ, म कहाँ बस्छु, म के काम गर्छु इत्यादि कुराहरू उसलाई सबै थाहा भइसकेको रहेछ। मेरो नामबाट उसले मलाई कहिले पनि बोलाइन, मिस भनेर हरबार सम्बोधन गर्थे। राम्रो बोलीचाली भएको, हतपत नरिसाउने, स्त्री जातिलाई उच्च स्थान दिएर कुरा गर्ने, बेसी नबोल्ने, ज्ञानी अर्थात् भनौँ एकदमै सुल्झिएको एउटा जवान केटा थिए। मलाई मिस मिस भनेर उसको मुख गल्दैन थियो। मलाई कतिको आराम छ, मैले खाजा खाएँ कि खाइनँ, मैले चिया पिएँ कि पिइनँ, मलाई सन्चो छ कि छैन, सबै कुरोको ख्याल राख्थ्यो। कुनै दिन म प्र्याक्टिसमा पुगिनँ भने ऊ विचलित हुन्थे रे। अहिलेको समयमा जस्तो त्यति बेला हातमा बोकी हिँड्ने मोबाइल फोन थिएन। जबसम्म भेटिँदैन तबसम्म हालखबर बुझ्नु पाउन अति नै साह्रो थियो। हाम्रो मित्रता गङ्गा नदी जस्तै पवित्र अनि पाक थियो। भन्नु केही थिएन, सुन्नु केही थिएन, सोध्नु केही थिएन, सुनाउनु केही थिएन। म 21 वर्ष पुगेकी तरुनी केटी अनि ऊ मभन्दा 1-2 वर्षको अघि पछिको मात्रै थियो। मलाई उसको विषयमा उसको नाम र काम बाहेक अरू केही थाहा थिएन। हाम्रो कोपिला क्लबले थुप्रैपल्ट साङ्गीतिक कार्यक्रमहरूको आयोजना गरेको थियो। दिवाली 1992मा देउसी भैली पनि खेलेकै थियौँ। 15 अगस्त 1992को साँझको साङ्गीतिक कार्यक्रम सिङ्गिक माध्यमिक पाठशालाको प्राङ्गणमा राखिएको थियो। त्यस साँझ मैले ये समा समा है ये प्यार का किसी की इन्तजार का भन्ने पुरानो हिन्दी गीत गाएकी थिएँ। समीरले प्रेमको मूल्य मलाई नसोध भन्ने पुरानो नेपाली गीत गाएको थियो। 17 अगस्त 1992को साँझ तिङचिम माध्यमिक पाठशालाको सानो ग्राउन्डमा पनि यसरी नै एउटा सानो साङ्गीतिक कार्यक्रम आयोजित गरिएको थियो। त्यस दिन मैले सनम तेरी कसम भन्ने आशा भोसलेको गीत गाएकी थिएँ। यी कार्यक्रमहरूको समयमा पनि उसले आफ्नो भन्दा पहिला मेरै ख्याल राख्ने गर्थे। मिस, चिया पिउनु भयो? खाना रेडी भयो मिस, आउनुहोस् है, लड्नुहुन्छ है मिस। उसको मुख थाक्दैन थियो। यति राम्रो बानी व्यवहार भएको एउटा सचरित्र केटा थियो। मेरो मात्रै नभएर अरू मसिनो भाइ बहिनीहरूको पनि चिन्ता गर्थ्यो। सबको प्यारो समीर सर थियो। ऊ प्रधान जातको अनि म अनेपाली। यस्तै वास्तविक सत्यहरूले मेरो खुट्टा बाँधिएको थियो। त्यो उमेरमा पनि मैले धेरै सोचेछु। समीर, सीमा नाङ्नु हुँदैन तैँले भनेर, सीमा नाङ्नु हुँदैन तैँले भनेर मेरो अन्तर्दिमागले भन्ने गर्थ्यो। मनको इच्छाहरूमाथि जहिले पनि दिमागले छोप्ने गर्थ्यो।
दह्रो मुटु बोकेर हृदयभित्रको त्यो निस्वार्थ प्रेमलाई लुकाएर राख्थेँ। मैले समीरलाई पाउनु खोज्दा मेरो आफ्नो जन्म नाता तोडिने डर मनमा अल्झिरहन्थ्यो। फेरि कविता कोर्ने गर्थेँ। तिमीलाई गुमाउनु सक्दिनँ म, उनीहरूलाई धोका कसरी दिनु म, तिमीलाई पाएर खुसी मनाई कसरी सहनु म उनीहरूको रुवाई। यो चाहिँ मैले लेखेकै थिएँ है त्यसरी। अनि यतिकैमा त्यो साल बित्यो। ठन्डा महिनाको बिदा सुरु भयो। त्यस बेला ठन्डा महिनाको बिदा पुरा 2 महिना, पुरापुरी 2 महिनाको हुन्थ्यो। म मङ्गनदेखि यता आफ्नो गाउँ फर्केँ। 1993को साल फरवरी महिनामा स्कुल फेरि सुरु भयो। म मङ्गन फर्केँ, ड्युटी जान थालेँ। हप्ता 10 दिन बित्यो। बिस्तारै एक एक गरी महिनाहरू बित्न थाल्यो। 4, 6, 8, 12 गर्दै 1993 साल पुरै बित्यो। तर समीर भेटिनँ, भेट्दै भेटिनँ, देख्दै देखिनँ। यसरी नै साल 1994 पनि सुरु भयो। यस सालमा म टिचर्स ट्रेनिङ गर्नु भनी पूर्व सिक्किमको ताथङचेन गएँ। त्यहाँ टिटिआई भनेर हाम्रो ट्रेनिङ इन्स्टिट्युट थियो। होस्टेलमै बसेर एक सालको ट्रेनिङ पुरा गरे पश्चात 1995को फरवरी महिनामा म फेरि आफ्नो ड्युटी जोइन गर्नु मङ्गन फर्केर गएँ। फरवरी महिना 1995 साल मेरो ड्युटी मर्निङ सिफ्टमा थियो। बिहान 10:30 बजीतिर मेरो छुट्टी हुन्थ्यो र एक बिहान म यसरी नै छुट्टी भएर एसेम्ब्ली ग्राउन्डदेखि ओह्रालो सिँढीमा झर्दै थिएँ। त्यति नै बेला डाकवाला फ्रान्सिस दाजु मलाई हेर्दै मुसुक्क हाँस्दै उकालो आउँदै आउँदै थियो। फ्रान्सिस दाजुले मेरो हातमा मलाई एउटा चिठी थमायो। क्रमशः।
धन्यवाद।
कुन ठाउँमा छुट्यौँ हामी, शब्दका कुन मोडमा छुटियो हाम्रो संवाद? सायद त्यो मौनतामै थियो उत्तर, जहाँ बोलिनु नपरे पनि सबै थाहा हुन्थ्यो। तिमी अब छैनौ, तर हरेक बिहान म तिमी बिना बिउझन्छु, कफीको कपमा टोलाउँदै ऐनामा झैँ हेर्दा, अनि कहिलेकाहीँ ती किताबका पुराना पानामा जहाँ तिमीले कहिल्यै लेख्न नचाहेको जीवनको कविता भेटिन्छ। तिमीलाई भुलेको छु भन्नु मेरो आफ्नै छायालाई नचिन्ने अभिनय गर्नु जस्तै हो, किनकि तिमी म अनि मनभित्र कतै नछुट्टिने नमेटिने याद भएर बसिरहेका छौ। Thank you.
धन्यवाद।
त्यति मात्रै हो।
यहाँ के के सुन्दा, यहाँ के के देख्दा, यहाँ के के हुँदा, यहाँ के के सुन्दा, यहाँ के के देख्दा, यहाँ के के हुँदा तिमी र मलाई पनि के के भन्न मन लाग्छ। तर हामी बोल्न सक्दैनौँ, तर हामी बोल्न सक्दैनौँ। हामी प्रतिरोध गर्न असमर्थ छौँ। किनकि हामी परिस्थितिको दास हौँ, हामी मूकदर्शक हौँ, हामी जुवामा बेचिएको द्रौपदी हौँ, हामी जुवामा बेचिएको द्रौपदी हौँ। कहिलेकाहीँ डाँडामा गएर आफ्नो गौरव फर्काइदेऊ न भन्न मन लाग्छ। कहिलेकाहीँ घरको धुरीमा चढेर हाम्रो अस्तित्व फर्काइदेऊ न भन्न मन लाग्छ। कहिलेकाहीँ मञ्चमा उभिएर, कहिलेकाहीँ मञ्चमा उभिएर हाम्रो अधिकार फर्काइदेऊ न भन्न मन लाग्छ। कहिलेकाहीँ मान्छेको भिडभित्र पसेर, कहिलेकाहीँ मान्छेको भिडमा पसेर हाम्रो देश फर्काइदेऊ न भन्न मन लाग्छ, हाम्रो देश फर्काइदेऊ न भन्न मन लाग्छ। कसैले सोधे सिक्किमको भनिदिनु, कसैले सोधे सिक्किमको भनिदिनु, रमिते डाँडामा कविता भन्दैछ भनिदिनु। कसैले सोधे सिक्किमको भनिदिनु, कसैले सोधे सिक्किमको भनिदिनु, रमिते डाँडामा कविता भन्दैछ भनिदिनु।
म मौन व्रतमा छु, म मौन व्रतमा छु।
तर त्यो त किन बोल्नु भएको?
ऊ यति बेला निकै डराएको छ। मैले बोल्दा मात्रै पनि ऊ झस्कन्छ, ऊ तर्सिन्छ, ऊ डराउँछ मेरो आवाजसित। त्यसैले हिजोआज म मौन व्रतमा छु। वास्तवमा म उसलाई बिउजाउन चाहन्छु, ऊ हिँड्ने उसैको बाटो फराकिलो बनाउन चाहन्छु। बुझ्दैन तर ऊ, त्यसैले मसित डराइरहन्छ, झस्किरहन्छ, तर्सिरहन्छ। म असमञ्जसमा छु। के ऊ वास्तवमै साँच्चै तर्सिएका हुन् अनि साँच्चै डराएका हुन् कि मेरो भ्रम मात्रै हो त्यो? मसित तर्सिन्छ, तर्सिएपछि डराएर ऊ मलाई नै हफार्ने गर्छ, भन्छ, चुप नबोल यहाँ, म शान्ति ध्यानमा छु। तर मलाई लाग्छ ऊ आँखा चिम्लिन मात्रै चाहेको छ। खबरदार खबरदार गर्छ ऊ यहाँ।
सबले आँखा बन्द गर, सबले कान थुनेर बस, सबले मौन व्रत राख। त्यसैले यति बेला म मौन व्रतमा छु। धन्यवाद।
सुनसान रातको अन्धकारमा म मौन बस्छु, हिता जस्तै, निर्जीव जस्तै। न गल्लीका हाँसोहरू साँचो लाग्छन्, न मान्छेका अनुहारहरू खुल्ला किताब झैँ। दिनहरू आँधी जस्तै छिरे, न आँखाले आँधी टार्न सके, न निन्द्राले ढोका खोले। हिजोको भोक आज पनि जिउँदो छ र मौनताको क्रन्दन, पेटको भोक तीव्र छ। छर छिमेकबाट भोजनको बासना आउँछ, तर मेरो चुलो निभेको छ, धुवाको सम्म नामो निशान छैन। कसैका शब्दहरू बाँचिदिन्छन् रेडियोमा, तर मेरो स्वर कहिल्यै बजारसम्म पुग्दैन। समाज पर्खिरहेको छ मेरो भाँसिएको आवाज सुन्न, अझ मेरो अस्तित्वको नामो निशान मेट्न। उनीहरूको हाँसो र अनुहारभित्रको आडम्बरले मेरो मौनता बुझ्न चाहँदैन। तर एक दिन छायाभित्र हराएको उज्यालोले मलाई बाँच्न सिकाउनेछ। हिजोका डरहरू कतै गुम्सिएका हुनेछन् र मेरो ध्वनिले श्रृङ्गारमा नयाँ संसार रचिनेछ र मेरो ध्वनिको श्रृङ्गारमा नयाँ संसार रचिनेछ। त्यसबेला यही समाज मेरो पक्षमा उभिएको हुनेछ। स्फटिक भएर समाज मेरो बुलन्द आवाज पछ्याइरहेको हुनेछ। मेरो आवाजका ध्वनिले प्रकाश बन्नेछ, उज्यालो हुनेछ र म सपना र शब्दका सन्देशहरू बनाउनेछु, जसले कोही नभएका बेला सपना गुमेका रातहरूमा उज्यालोको बाटो देखाउनेछ। एउटा पीडित युवा हरेक साँझ ओछ्यानमा पसेपछि यस्तै यस्तै सोच्छ र कोल्टो फेरिरहन्छ भोलिको उज्यालोको प्रतीक्षामा। धन्यवाद।
धन्यवाद।
शीर्षक छ भगवान तिमी कहाँ छौ? प्रश्न सिधै भगवानलाई छ, किनभने मन्दिरको घटना छ। भगवान तिमी कहाँ छौ? तिम्रै सामु फुल्न लागेको एउटी कोपिलाको हत्या हुन्छ, तिमी तमासा हेरिरहन्छौ। तिम्रै सामु फुल्न लागेको एउटी कोपिलाको हत्या हुन्छ, तिमी तमासा हेरिरहन्छौ। ढुङ्गाले बनाएको मूर्ति साँच्चै ढुङ्गा झैँ मौन बस्दो रहेछौ तिमी भगवान। सत्यको जित हुन्छ भन्दै कैयौँचोटि हातमा फुल र दियो बालेर तिम्रै चरणमा आउँथे ती सानी कोपिला। तिम्रो चरण सधैँ उज्यालो पारी। जब उसको पालो आयो, कसैले उसको अस्मिता लुट्यो, तिम्रै सामु हत्या हुन्छ, तिमी तमासा हेरिरहन्छौ भगवान। तिम्रा हरेक रातहरू ती कोपिलाले उज्यालो किरण जलाएर उज्यालो बनाइदिई। आज उसको जिन्दगीमा दिउँसै कसैले अँध्यारो बनाइदियो, तिमी तमासा हेरिरहन्छौ भगवान। हजारौँ पल्ट ती कोपिलाका हातका औँलाहरू धुपका काँटीले पोलेका थिए भगवान तिमीलाई नै पूजा गर्दा। आज उसका ती कलिला औँला र उसका अङ्गसँग तिम्रै सामु कसैले खेलबाड गरिरहन्छ, तिमी तमासा हेरिरहन्छौ भगवान। धेरैले उसलाई भगवान हुँदैन भनेर भने, तर पटक्क उसले मानिन। निरन्तर तिम्रै पूजा गरिरही, निरन्तर तिम्रै पूजा गरिरही। आज तिमीले तिमी हुनुको प्रमाण देखायौ। जुन कोपिलाले शिर वस्त्रले ढाकी तिम्रो निम्ति पूजा गर्न आउँथी, आज तिम्रै सामु उसको अङ्गबाट वस्त्र उतारेर उसको भित्र भएको पवित्रता खोसेर लगिदियो। तिमी तमासा हेरिरहन्छौ भगवान। तिमीले तिमी हुनुको प्रमाण केही देखाउनु पर्दैन। तिमीले तिमी हुनुको केही प्रमाण देखाउनु पर्दैन, नत्र फेरि अर्को कोपिलालाई भ्रम हुनेछ तिमी हुनुको। धन्यवाद।
बलात्कारको शिकार भन्दै देखाइन्छ समाचार। बलात्कारको शिकार भन्दै देखाइन्छ समाचार, पीडित महिलाकै तस्बिर राखिदिन्छ अखबार। बलात्कारको शिकार भन्दै देखाइन्छ समाचार, पीडित महिलाकै तस्बिर राखिदिन्छ अखबार। पीडक त्यहाँ पुरुष हुन्छ देखाइन्न उसलाई। पीडक त्यहाँ पुरुष हुन्छ देखाइन्न उसलाई, नारी मात्र हुन्छन् सधैँ अपमानित बारम्बार।
रङ दल्नुहोस् हजुर, तर रङ नबदल्नुहोस्। रङ दल्नुहोस् हजुर, तर रङ नबदल्नुहोस्। थरी थरीका रङहरूसित खेल्नुहोस् हजुर, थरी थरीका रङहरूसित खेल्नुहोस् हजुर, तर कसैले गरेको निस्वार्थ मायाको चोखो रङसित कहिले नखेल्नुहोस्। तर कसैले गरेको निस्वार्थ मायाको चोखो रङसित कहिले नखेल्नुहोस्।
कविता भने पनि यही हो, कथा भने पनि यही हो।
हामीलाई अडियन्स एउटा चाहिएकै थियो,
साथ होइन,
एकदम। अन्त म स्टार्टिङदेखि नै फेरि म चाहिँ यो अभियानको
दुईजना त पाउने नि आज।
अडियन्स भन्दा पनि हामीलाई साथ पनि चाहिन्छ नि,
स्टार्टिङदेखिको
साथ हो खासमा।
तपाईँको सपोर्ट,
सबभन्दा ठुलो हामीलाई साथ, के भन्छ, उत्साह दिने के
साथ सपोर्ट चाहिन्छ।
ऊर्जा दिने।
त्यसको लागि चाहिँ म जतिखेरै एकदम
एउटा कविता थियो, कता गयो त्यो नसुनेको मृत्यु चिन्ता।
उत्साह।
एउटा समय हुँदो रहेछ जन्मदिन आउँदा खुसी हुने, अर्को एउटा समय हुँदो रहेछ त्यही जन्मदिन आउँदा चिन्ता बढ्ने। वास्तवमा जति जति नजिक पुगिँदो रहेछ मृत्युको, खुसी हुने पलहरूमा पनि चिन्ता त्यति नै बढ्ने रहेछ। यति बेला म मृत्यु चिन्तामा छु। हरेक साँझ बिहान, यो शब्द अलिक बुझ्नु हुँदैन होला, अप्ठ्यारो छ कि, हरेक साँझ बिहान सुप्तेलुङ गर्दा कुलपित्रसित
भन्नु न पहिले।
याद छ, राईको सुप्तुलुङ।
शरण पर्थे, सामखालुङसित आशीर्वाद माग्थे, खालीहरूसँग बलबिन्ती गर्थे, मलाई लामो आयु देऊ, सधैँ मेरो सुरक्षा गर, चाहिए जति श्री सम्पत्ति जोड्न सकौँ, अभाव र समस्याहरू कहिल्यै नपरोस्, सधैँ सुख र शान्ति छाइरहोस्।
बुझ्यौँ बुझ्यौँ।
मृत्यु चिन्तामा गहिरिँदै गएपछि यति बेला सोच्न थालेको छु म, लामो आयु भनेको कति लामो हुन्छ। यति बेला सोच्न थालेको छु म, लामो आयु भनेको कति लामो हुन्छ। बुझ्न खोजिरहेछु म, जन्मदै साथमा ल्याएको मृत्युबाट ढुङ्गामा पुजेको देउताले सुरक्षा गर्छ कि गर्दैन। आफै आफ प्रश्न गरिरहेछु म, मेरो श्री सम्पत्ति मेरै चिहानसम्म पुर्याइदेलान्? अनि असमञ्जसमा छु म, माटो मुनि म पुगिसकेपछि मैले माया गरेको मेरै माटोमा मेरो नाम हुन्छ? यति बेला हरेक दिन मलाई मेरो जन्मदिन जस्तै लाग्छ। मेरो हरेक जन्मदिन मलाई मेरो चिन्ताको दिन जस्तो लाग्छ। बुझ्नुभयो? यति बेला म मृत्यु चिन्तामा छु। धन्यवाद।
कविता गोष्ठी सकेपछि स्प्राइट
कालो कालो अनुहार नरसखाली।
बङ्गाली भनिरहेको हुन्छ।
रजनीकान्त
तपाईँ
लिनुहुँदैछ।
हामी मात्रै कता न कता है।
चाइनिज
होइन, चाइनिज होइन,
आजको मुख्य अतिथि यहाँ हुनुहुन्छ भने
चाइनिज होइन
भियतनामको हो, भियतनाम।
होइन, म जापानी।
विशिष्ट अतिथि यहाँ हुनुहुन्छ।
थाइल्यान्डको जस्तो पनि लाग्छ, थाईहरू पनि यस्तै हुँदो रहेछन्।
अब दिदीको
दाजु, कस्तो लाग्यो कार्यक्रम आज?
अस्ति तपाईँ थाइल्यान्ड जानुभएको थियो त है?
हजुर, कार्यक्रम कस्तो लाग्यो?
ए दिदी घरि थाइल्यान्ड
ठिक लाग्यो,
ठिक लाग्यो।
पुग्छ, घरि तल श्रीलङ्का पुग्छ, घरि दुबई पुग्छ।
एकदम राम्रो, एकदम राम्रो,
तपाईँको गाउँमा हामी यसरी आयौँ, रमाइलो गऱ्यौँ,
सिङ्गापुर, अब
रमाइलो भयो, राम्रो भयो।
रमाइलो बनाइदिनु,
डेनमार्क जानु आँट्नु
रमिते डाँडा
धन्यवाद छ।
होला हो।
आउनुभयो होइन, त्यो लिङलुङको माथि
डेनमार्कमा त युरोपको 7-8 वटा देशको
तपाईँको त
रमिते डाँडा हो।
घुमेर आउँछ।
छोरीको बाहिर छ नि त है?
डेनमार्कमा छ।
हुन्छ हुन्छ।
अहिले त जाँदिनँ डेनमार्क।
उता काम गर्दैछ।
अब चाहिँ हामी कार्यक्रम सिद्धिएर फर्किरहेको छु र अलिकति म चाहिँ टेन्सनमा छु। कुरा के छ भन्दाखेरि गाडी आधी बाटोमै स्टप भएको छ, टेन्सन भइरहेको छ। अब के गर्नुपर्ने हो, बनेछ बनिँदैन, फेरि ट्राई गर्नुपर्ने छ। हेर्दै जानुहोस्। यो ट्याङ्की छ, यो चाहिँ ट्याङ्की चाहिँ तर धजे राङ्कामा जाने यो ट्याङ्की पानी हो। बहुत दामी सिन छ यहाँनिर, हेर्नुहोस् है। आम्मामामामामामामा, यस्तो दामी सिन। एक दिन चाहिँ यहाँ आएर म पक्कै सुटिङ गर्छु है म। साह्रो दामी, आम्मामा।
ए बिसुन दाजुको झोलामा त छ अरे त।
होइन, मतलब भित्र ट्याङ्की त फुल त हुन्छ नि,
हेरौँ है अब लेफ्टलाई पनि गाडी चलाइरहेको
फुल सकेको भने त हुँदैन नि।
हुँदैन नि।
15 लिटर।
केटाहरूले हेल्प गर्दैछ।
10 लिटर के हो यो? सरको गाडी किन्दाखेरि कम्ती हाल्दो रहेछ क्या, त्यस्तै लाग्यो मलाई।
इमल गाडी बन्यो यो चाहिँ।
के भन्नु छ?
अब अहिले हामी पर त्यो बोजोगाडीसम्म पुग्यौँ पहिला, त्यहाँबाट पानेर फेरि फर्केर गएर कम्पनी पुग्यौँ।
हामी कहाँको कहाँको भन्नु न।
कम्पनीको वर्कसपमा पुग्नुको लागि चाहिँ इमन दाजु झन्डै 10-12 पल्टभन्दा बेसी फोन गर्नुभयो होला, सबैले घरि कता घरि कता बिचरा। तर आज छुट्टीकोमा दिनुभए पनि फेरि महेन्द्रकोले त्यति सपोर्ट चाहिँ गरेको छ। कम्पनीको उहाँको जति पनि स्टाफ हो उहाँलाई पनि thank you हो। इमल दाजु चाहिँ दिनभरि मुड अफ हुनुहुन्थ्यो, अहिले चाहिँ एकदम क्या खुसी हुनु छ अहिले चाहिँ,
ल, अर्जुन भाइले मलाई आज पुरा सपोर्ट गरेछ। यो गाडीले मलाई आज एकदमै हेल्प गरेछ, बोकेको छ।
हेल्प गरेको छ।
अहिले भरे अब मिलाउनुपर्छ। यहाँनिर यो गाडीलाई डेफ सकेर चाहिँ भाइ के भएको रहेछ हौ?
खोइ सर, अब डिएफ ओइल सकिएको रहेछ।
ए यो यहाँ रात यहाँ थिएन नि।
हरायो।
अनि त्यो जिरो देखाइरहेको त सबै हरायो, यहाँको लाइन पनि हरायो।
त्यो तेरिका यति साह्रो आज टेन्सन भएको थियो कि, तर भाइले तपाईँले मलाई सपोर्ट गर्यो एकदम। भाइलाई पनि thank you.
Thank you so much sir.
ल ल, तपाईँको के भन्नु छ आज?
मेरो केही भन्नु छैन।
हजुर
अहिले अघिसम्म चाहिँ सरको अनुहार थियो, त्यो वाट्सएपमा फोटो हालेको छ, अहिलेको अनुहार उज्यालो छ। जे भयो भने गाडी सक्सेस भयो, दामी।
ल लस् लस्।